हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता चाहिँ हामीले वर्कफ्लो सकायौँ होइन। आज चाहिँ हामी ह्युमन इन the loop भन्ने हेर्नेछौँ। ह्युमन इन the loop भनेको चाहिँ केही त्यस्तो डिफ्रेन्ट कुरा छैन। यसमा चाहिँ जस्तो अस्ति न पहिला पहिला हामीले गर्दाखेरि चाहिँ सबै कुराहरू हामीले प्रम्प्ट दिन्थ्यौँ अनि सबै कुराहरू एलएलएमले जेनेरेट गर्थ्यो होइन। हामीले ठिक छ कि छैन भने डिसिजन्सहरू ल यसलाई करेक्ट गरहरू भन्ने केही पनि गरेको थिएन। ह्युमन इन the loop चाहिँ त्यही हो होइन। तपाईँले कुनै पनि कुराहरू गर्न लाउनुहुन्छ एलएलएमलाई, कुनै पनि फङ्सनालिटी, त्यो कुरामा चाहिँ त्यसको रेस्पोन्स चाहिँ ठिक छ कि छैन, त्यसलाई अझै मोडिफाई गर्नुपर्ने हो कि के गर्ने हो भनेर इन्टरभेन गर्नेलाई चाहिँ ह्युमन इन the loop भन्छ है। यो चाहिँ पर्सिस्टेन्स एक्जिक्युसन स्टेटको लागि होइन। अब डाइनामिक यो चाहिँ तपाईँहरूले पढ्नुहोस् है। यहाँनिर flexible integration patterns, approval, reject होइन, यो गर्नलाई, एडिट गर्नलाई, रिभ्यू गर्नलाई, भ्यालिडेट इनपुट होइन। यो चाहिँ ग्राफ चाहिँ यस्तो हुन्छ। तपाईँको कुनै पनि कुराहरू स्टार्ट गर्नुभयो अनि त्यसपछि एउटा इन्टरप्ट राख्यो त्यो स्टेपपछि या अघि, त्यो अहिले हामी हेर्नेछौँ कोडमा होइन। अनि त्यसपछि एन्ड। अब यही प्याटर्न गर्नुपर्छ भन्ने छैन, तपाईँले ग्राफ बनाउन सिकिसक्नु भएको छ। बेसिकली यो चाहिँ कहाँ युज हुन्छ भने जहाँ तपाईँको फिडब्याक चाहिन्छ होइन, जहाँनिर तपाईँले यस नो भन्नुपर्छ, जस्ट जे जेनेरेट गर्यो त्यही भन्दा पनि तपाईँले त्यसलाई इभ्यालुएट गरेर त्यसको रेस्पोन्सहरू इभ्यालुएट गरेर गर्नुपर्ने टास्कहरूमा चाहिँ यो कन्सेप्ट युज गर्न मिल्छ है। हुन्छ, कोडमा हामी हेरौँ है। कोडमा चाहिँ हामीले हेऱ्यौँ भने होइन, मैले यो लेखेको छु, सजिलो छ है। मैले अलि रन पनि गरेको छु, म यो क्लियर गर्छु है आउटपुटहरू। अब सेम कुराहरू छ है, हामीले यसमा केही नयाँ कुराहरू छैन। एलएलएम गऱ्यो, most of the copy paste नै छ यो होइन। तपाईँले नयाँ नयाँ मोडलहरू युज गर्न सक्नुहुन्छ है हेर्नुको लागि। ल एलएलएम काम गर्दो रहेछ, कनेक्सन छ भने भयो। त्यसपछि टुलहरू बनाएको छ होइन, एउटा मैले बेसिक एर्थमेटिक टुल बनाएको छ होइन। त्यसपछि ग्राफ बनाएको छ। अब टुल बाइन्ड गर्यो, यो पहिल्यै सिकिसक्यौँ हामीले। एलएलएममा टुल बाइन्ड गर्ने टुलको लिस्ट बनायो, त्यसपछि बाइन्ड टुल्स भनेपछि यसमा चाहिँ त्यो टुलहरू बाइन्ड भयो होइन। त्यसपछि सिस्टम मेसेज भन्ने बनायो, you're helpful assistant, you do simple arithmetic भनेर। अब यो तपाईँले जे पनि गर्न सक्नुहुन्छ तपाईँको निड अनुसार। त्यसपछि एउटा नोड बनाएँ पर्फर्म टास्क भनेर होइन, जे टास्क दिएछ त्यो बनाउन। त्यसपछि इन्भोक गरेछ, त्यसमा चाहिँ के पास गरेछ, सिस्टम मेसेज र स्टेटको मेसेज जुन तपाईँले पठाउनु भएको छ है। त्यसपछि बिल्डर भनेर स्टेट ग्राफ बनाएको छ, नोड एड गरेछ टास्क भन्ने, पर्फर्म टास्क भन्ने बिल्ड, अनि त्यसपछि टुल्स एड गरेछ, त्यसपछि स्टार्ट पर्फर्मबाट गरेछ, अनि कन्डिसनल बनाएको छ होइन। जस्तो टुल कल छ भने टुल कलमा जाने, अनि त्यसपछि पर्फर्म गर्ने होइन। टुल्सबाट चाहिँ फेरि पर्फर्म गर्ने टास्कमै यो चाहिँ एलएलएममै जान्छ है। त्यसपछि एड गर्यो, त्यसपछि मेमोरी, यसमा मेमोरी पनि युज गरेछ कि स्टेटको कुराहरू याद गर्नलाई मेमोरी युज गरेछ है। अनि त्यसपछि कम्पाइल गरेछ। यो इन्टरप्ट भनेको चाहिँ यहाँ हुन्छ, इन्टरप्ट बिफोर इन्टरप्ट आफ्टर भन्ने हुन्छ। यसले गर्ने कामभन्दा पहिला इन्टरप्ट गर भनेर भनेको छ। चेक पोइन्ट यो चाहिँ स्टेटको मेमोरीको लागि। म यसलाई पनि रन गर्छु। त्यो लाइब्रेरी चाहिँ इस्यु आइरहेछ, त्यही भएर यहाँ इमेज देखाउन पाइरहेको छैन है। तपाईँहरू म तर कोड चाहिँ राखिदिन्छु, अब त्यो फिक्स भएपछि तपाईँहरूले अब मेमोरीको पहिला तपाईँले याद गर्नुभयो भने त्यसमा चाहिँ थ्रेड होइन कुन पठाउँछ, यो चाहिँ डाइनामिक थ्रेड गरेछ। यो कुराहरू सिम्पल कुराहरू छ है, हामीले गरिसक्यौँ। जस आज बुझ्नुपर्ने कुरा चाहिँ इन्टरप्ट भन्ने कुरा हो। म्यासेज हामीले के अरे 5 र 6 एड गर भनेर भन्यौँ होइन, हामीले यो चाहिँ यहाँ पठाएको छ है। यो चाहिँ मेमोरी भयो, यो चाहिँ स्ट्रिम मोड भ्याल्युज गर्नलाई। त्यसपछि उसले एड 5 एन्ड 6 भनेर भन्यो, त्यसपछि केही पनि भएको छैन। हेर्नु है, 5 एन्ड 6 भन्यो, प्रायः जस्तो गर्दाखेरि चाहिँ सबै रेस्पोन्स आउँथ्यो, यो चाहिँ 5 एन्ड 6 भयो, त्यसपछि अड्केको छ। त्यो काम चाहिँ यो इन्टरप्टले गर्छ। इन्टरप्ट बिफोर भनेपछि अब यो यहाँनिर गयो, यहाँ पछि चाहिँ इन्टरप्ट भएको छ। अब यो स्टेट हेरौँ, अहिले स्टेटको कन्डिसन के के छ, भ्याल्युजमा म्यासेजेसमा हामीले पठाएको म्यासेज छ होइन। अनि त्यसपछि थ्रेडहरू, कन्फिगरेबल चेक पोइन्टहरू होइन, सोर्स लुप भइरहेछ भनेर छ, प्यारेन्ट कन्फिगरेसन, यस्तो यो इन्फर्मेसनहरू छ है। यसमा चाहिँ तपाईँलाई के चाहिन्छ भन्ने कुराहरू। अब हेरौँ है त, स्टेटको नेक्स्टमा के छ, पर्फर्म भन्ने टास्कमा गएको रहेछ होइन। अब यसलाई अब यहाँनिर गर्दाखेरि चाहिँ हामीले नन पठायो भने चाहिँ त्यसले एक नेक्स्ट स्टेपमा जान्छ क्या। हेर्नु है, हामीले 5 र 6 एड गऱ्यो भने उसले एड कल गर्यो, त्यसपछि 5 र 6 एड गरिदियो है। अब हामीले फेरि नन गरेर गऱ्यौँ होइन, अब हामीले यो नन भनेर पठाउँदाखेरि चाहिँ नेक्स्ट स्टेपमा जाऊ भनेर भन्दाखेरि उसले चाहिँ त्यसलाई समरी गरेर दिन्छ, the result of adding, यो चाहिँ एन्डमा गयो होइन। सजिलो छ है, जस्ट यहाँनिर अब त्यस्तो डिफ्रेन्ट केही पनि कुरा छैन। कुनै पनि टास्क हुनुभन्दा चाहिँ अगाडि इन्टरप्ट गर भनेर भनेको छ, त्यो चाहिँ केले दिन्छ, यहाँनिर इन्टरप्ट बिफोर भन्ने। अब यो चाहिँ लिस्ट छ, यसमा चाहिँ तपाईँको अब भनौँ ठुलो एप्लिकेसन भयो, यो त देखाउनलाई मात्रै भयो भने तपाईँको मल्टिपल नोट्सहरू छ, मल्टिपल ठाउँमा छ भने त्यसमा चाहिँ त्यो नोटमा जाने यहाँ लिस्ट बनाउनु मिल्छ क्या। यसपछि यस त्यहाँ गएर फेरि इन्टरप्ट गरेर भन्न मिल्छ है, यसमा चाहिँ एड गर्दै जान मिल्छ। अब त्यो त भयो ल, हामीले एकचोटि म्यासेज पठायो अनि तर हामीले त्यो म्यासेज चाहिँ एडिट गर्न मन लाग्यो भने के गर्ने भन्ने चाहिँ छ है। मैले यो गरेको है, म्यासेजमा चाहिँ एड 5 एन्ड 6 भनेर पठाएको छ होइन, म यसलाई चेन्ज गरिदिन्छु अलिक बुझ्नलाई। 5 एन्ड 7 भनेर पठाएको छ, पठाऊँ होइन म्यासेज, यसले इन्टरप्ट भयो, रोक्यो। रोकेपछि चाहिँ हामीले के गर्यौँ, अपडेट गऱ्यौँ, होइन होइन यो भएन भनेर हामीले त्यो बिचमै message no please add 3 and 5 भनेर गऱ्यौँ। त्यसपछि यसलाई त्यसको म्यासेज अपडेट भयो, यो अपडेट भयो। त्यसपछि रन गरेर है यहाँनिर no please add 3 and 5 भनेर यहाँ हेर्नु त काम के को गरेछ, 3 एन्ड 5 8 गरेछ है। त्यसपछि यहाँनिर सबै कलर हामीले गरेको कलर म्यासेजमा कलर होइन, 5 र 6 एड गर भने गऱ्यो, त्यसपछि 11 भयो, result of 5 and 6 is 11 भन्ने एन्डमा गयो। यो कसरी थाहा भइरहेछ नि, मेमोरीमा हामीले सेभ गरिरहेछ नि त हरेक स्टेट है। 5 र 7 एड गर भन्यो अनि त्यसपछि रोक्यो, होइन होइन त्यो नगर, 5 र 3 एड गर भनेर भन्यो, त्यसले टुल गर्यो अनि एड। अब यो यहाँनिर चाहिँ स्पेस कम भएको भएर त्यसरी देखाएँ, यस यहाँनिर गर्नु भयो भने चाहिँ यहाँ चाहिँ लास्टको एड कल पनि देखाउँछ है। हुन्छ, आजलाई यति गरौँ।